प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ।
आजको वचनको शीर्षक रहेको छ पति र पत्नीको भूमिका। एफिसी 5:22-25। पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफआफ्ना पतिको अधीनमा बस, किनकि पति पत्नीको शिर हो, जसरी ख्रिस्ट मण्डलीको शिर हुनुहुन्छ, जुन मण्डली उहाँको शरीर हो र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ। यस खण्डमा पत्नी र पतिको सम्बन्ध के हो र कस्तो हुनुपर्छ, किन हुनुपर्दछ भन्ने कुरालाई केन्द्रित गराउँदछ। विशेषतः ख्रिस्ट र मण्डलीको सम्बन्धलाई बुझाउनको निम्ति पत्नी र पतिको सम्बन्धको विषयमा भनिएको हो। पतिले आफ्नो पत्नीलाई आफ्नै शरीरलाई झैँ प्रेम गर्नुपर्दछ, किनकि कुनै मानिसले कहिले आफ्नो शरीरलाई घृणा गर्दैन त त्यसको कदर गरेर पालन पोषण गर्दछ, जसरी ख्रिस्टले पनि आफ्नो मण्डलीको निम्ति गर्नुहुन्छ। पतिले आफ्नो पत्नीलाई प्रेम गर्नु भनेको आफ्नो पत्नीको निम्ति आफूलाई अर्पण गर्नु हो, जसरी ख्रिस्टले मण्डलीलाई प्रेम गर्नुको निम्ति आफूलाई अर्पण गर्नुभयो। पतिको भूमिका ख्रिस्टको जस्तै हुनुपर्दछ। पतिले आफ्नो पत्नीलाई आफूलाई झैँ प्रेम गर्ने, पत्नीको निम्ति आफूलाई अर्पित गर्ने, यसरी प्रस्तुत गर्न सक्नु पर्यो कि अरूले हेर्दा पत्नी चाउरी र दाग नभएको होस्। पतिले कहिले पनि घृणा गर्ने होइन, पत्नीको कदर गरेर पालन पोषण गर्न सक्नु पर्दछ। यतिसम्म कि प्रस्तुत गर्दा आफ्नो पत्नी पवित्र र निष्कोट बनाउनु पर्दछ। पति पत्नीको शिर हो। पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्नो पतिको अधीनमा बस र हरेक कुरामा पतिहरूका अधीनमा रहनु र पतिको आदर गर्नु पर्दछ। पत्नी आफ्नो पतिको अधीनमा बस्नुको बाइबलीय योजना र उद्देश्य छ। पत्नी यसरी अधीनमा बस्नु पर्यो कि पतिले प्रेम गर्न सकोस्। पत्नीले आफ्नो पतिलाई बुझ्नु पर्दछ र पतिको बाइबलीय जिम्मेवारी के हो भन्ने कुरा पत्नीले पतिको विषयमा बुझ्नुपर्ने आवश्यकता छ। त्यसैले पति र पत्नी बीच आत्मिक, भावनात्मक र व्यवहारिक रूपमा प्रेम र एकता आवश्यकता छ। परमेश्वरले दिनुभएको पति र पत्नीको बाइबलीय भूमिकालाई बुझ्नुहोस् र परमेश्वरले तपाईँलाई मार्गदर्शन गर्नुहुन्छ। आमेन।